जीवनको रोटी, जीवनको रोटी।
अविश्वासको दुःखद अनुभव। बाइबलले हामीलाई भन्दछ हरेकजनासँग विश्वासको नाप छ। यसको मतलब परमेश्वरले हामीलाई विश्वास गर्न सक्नेमा सृजना गर्नुभएको छ। हरेकजनाले विश्वास गर्न सक्छौं। हामी जे विश्वास गर्छौं छान्न सक्छौं। तब हामीले विश्वास गर्न सक्ने हुनाले विश्वास नगर्ने पनि छान्न सक्छौं। झुटोलाई पनि हामीले विश्वास गर्न सक्छौं, तर झुटोलाई विश्वास गरेर हामीले धोकामा पर्छौं। विश्वास गराइमा यसको पुरस्कार छ। बाइबलको महान सुनौलो पाठले भन्दछ कि जसले उहाँमा विश्वास गर्दछन् त्यो नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ। त्यसैले येशूमा विश्वास गर्नुले यसको पुरस्कार अनन्त जीवन पाइन्छ। विश्वास नगर्नेको पनि पुरस्कार छ। जसले विश्वास गर्दैनन् तिनीहरू अनन्त दण्डभित्र जानेछन्। त्यसैले हाम्रो लागि विश्वास गर्नु र नगर्नु दुवै सम्भव छन्। विश्वास गर्दा अनन्त पुरस्कार पाइन्छ अनि विश्वास नगर्दा खराब पुरस्कार पाइन्छ। पाउलले रोमी 11 अध्याय 13-24 पदमा अविश्वासको दुःखद अनुभवको बारेमा हामीलाई सिकाउँछन्। यहाँ यस प्रकार लेखिएको छ, यी कुरा म अयहुदीहरूलाई भनिरहेको छु, परमेश्वरले मलाई अयहुदीहरूको प्रेरित हुनलाई नियुक्त गर्नुभएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकूँ र तीमध्ये कसै कसैलाई बचाउन सकूँ। किनकि यदि तिनीहरूको बहिष्कार संसारको निम्ति मिलापको कारण बन्छ भने तिनीहरूको स्वीकृति मृतकबाट जीवनमा ल्याउने कुरा हुँदैन र। यदि मुछेको पिठोको पहिलो भाग पवित्र छ भने समस्त ढिका पवित्र हुन्छ। यदि रुखको जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुनेछन्। तर कोही हाँगाहरू भाँचिए र तिमी जो जङ्गली भद्राक्ष भएर तिमीहरूमा कलामी बाँधियौ अनि असली भद्राक्षको रुख जरा र रसको सहभागी भयो भने त हाँगाहरूमा घमण्ड नगर। यदि तिमी घमण्ड नै गर्छौ भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तब तिमी भन्नेछौ, म कलमी बाँधिनलाई नै हाँगाहरू भाँचिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै तिनीहरू भाँचिएका थिए, तर तिमीहरू विश्वासद्वारा खडा छौ। घमण्ड नगर, तर भय मान। यदि परमेश्वरले स्वाभाविक हाँगालाई त बाँकी राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नुहुने छैन। परमेश्वरको उदार र कठोर व्यवहारलाई हेर। पतन हुनेहरूमाथि कठोरता देखाइयो, तर यदि तिमी उहाँको कृपामा रहिरह्यौ भने तिमीले परमेश्वरको कृपा पाउनेछौ, नत्र त तिमी पनि काटिनेछौ। अनि तिनीहरू पनि यदि आफ्नो अविश्वासमा रहिरहेनन् भने कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी स्वभाव अनुसार जङ्गली भद्राक्ष भएर पनि काटियौ र अर्कै स्वभाव भएको एउटा रोपिएको भद्राक्षको बोटमा कलमी बाँध्यौ भने त यी स्वाभाविक हाँगाहरू आफ्नै निज भद्राक्षकै रुखमा झन कति बढ्ता गरे कलमी बाँधिएलान्।
जीवनको रोटी, जीवनको रोटी।